केपी ओलीलाई बालुवाटारबाट लखेट्ने हो। त्यसपछि अब आज यति मान्छे आए, भोलि मान्छेहरू थप्छौँ, देशैभरिका मान्छेहरू आउँछन्। हामी सडकबाट सिंहदरबार र बालुवाटारभित्र बसेर तपाईँ र हामीलाई लुटिरहेकाहरूलाई चाहिँ हामीप्रति उत्तरदायी हुन बाध्य पार्छौँ भनेर हामीले उद्घोष गरेको हो। सरकारले जनताको कुरा सुनेन। नेपाली जनताले के भने भने कुलमान घिसिङलाई नहटाऊ, उनी उज्यालोको नायक हुन् भने। सरकारले के भन्यो भने होइन, उनी उज्यालो नेपालका नायक होइनन्, उज्यालो भारतले गरे हो, कुलमानले चाहिँ केही पनि गरेको होइन भनेर जबरजस्ती तरिकाले हटायो। त्यसको अग्निस्टमा हो। सरकारले जनताको कुरा सुन्नुपर्छ। जनताको कुरा नसुन्ने सरकार जनताको हुन सक्दैन। 4 महिना मात्रै बाँकी थियो नि, 4 महिना बाँकी रहँदाखेरि हटाउनु पर्ने आवश्यकता त थिएन, होइन? यो चाहिँ गलत हो भनेर हामीले आवाज उठाइरहेको हो। कुलमान घिसिङलाई प्राधिकरणमा फेरि राज्यले ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा अर्को कुरा हो, तर राज्य जनताप्रति वफादार हुनुपर्छ कि पर्दैन, जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन, जनताको कुरा राज्यले सुन्नुपर्छ कि पर्दैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी सडकबाट सिंहदरबार र बालुवाटारभित्र बसेर तपाईँ र हामीलाई लुटिरहेकाहरूलाई चाहिँ हामीप्रति उत्तरदायी हुन बाध्य पार्छौँ भनेर हामीले उद्घोष गरेको हो। हाम्रो त अहिले तत्काल के हो भने यो 4 महिना पनि कुलमान घिसिङलाई काम गर्न दिनुपर्छ, त्यसपछि थप्ने नथप्ने सरकारको कुरा हो। तर जुन तरिकाले भ्रष्टाचारमा लिप्त भएको छ सरकार, कुलमान घिसिङको कुरा त एकपट्टि भइहाल्यो, यतापट्टि बालेन शाहलाई तपाईँ हेर्नुहोस्, जबरजस्ती तरिकाले काम गर्न दिएको छैन। धरानमा पानीका निम्ति हर्क साम्पाङ कतिचोटि सिंहदरबार आउन खोज्नुभयो, उहाँलाई सिंहदरबार छिर्नै दिँदैन भनेपछि सरकार कसको त? माफियाहरूको, तस्करको। 22 अर्ब रुपियाँ बिजुली बाले व्यापारीहरूले, उठाउ बिजुलीको पैसा भने उनीहरू नउठाउने, त्योबाट कमिसन खाने। त यी सबै कुराहरूलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हाम्रा मागहरू हुन्। के हटाउने चाहिँ किन? अब 4 महिना बाँकी छ, 22 अर्ब रुपियाँ उठाउनु छ, होइन? उनीहरू खुलेआम डुलिरहेका छन् अनि सरकारले जनतालाई मन पराएका मान्छेहरूलाई चाहिँ लखेटिरहने, जनताको कुरा नसुन्ने, माफियाहरूको कुरा मात्रै सुन्ने, उनीहरूसँग मोबाइल छैन, टेलिभिजन छैन, उनीहरूसँग केही पनि छैन, अनि उनीहरूले आफ्नो तरिकाले एकलौटी काम गर्ने, जनता त केही पनि होइनन्, कर तिर्नका लागि मात्रै जनता हुन् भन्ने मेन्टालिटी जुन छ त्यो गलत छ भनेर हामीले आवाज उठाइरहेको हो। त कुलमान घिसिङलाई चाहिँ उहाँको जुन 4 महिना छ त्यो 4 महिना रहन्जेल चाहिँ पुनर्बहाली गर पनि भनेको हो। फेरि त्यो चाहिँ हो है। फेरि केपी ओलीलाई बालुवाटारबाट लखेट्ने हो। त्यसपछि अब आज यति मान्छे आए, भोलि मान्छेहरू थप्छौँ, देशैभरिका मान्छेहरू आउँछन्। पलतिर तपाईँले देख्नुभयो शिक्षकहरू आन्दोलन गरिरहेका छन्। अस्ति 15 गते तिनकुनेमा के भयो हेर्नु पऱ्यो नि त सरकारले। म सुन्दैन, जनताको कुरा नसुन्ने सरकार हुँदैन क्या। सरकारले जनताको कुरा सुन्दैन भने हामी पनि सरकारका कुरा सुन्दैनौँ। सरकारलाई लखेट्ने हो, दीपक खड्कालाई लखेट्ने हो, ऊर्जा मन्त्रीलाई, ओलीलाई पनि लखेट्ने हो।
मुद्दा अझै अदालतमा विचाराधीन छ। उहाँले अग्राधिकार पाउनु भएको छ, स्टे अर्डर पाउनु भएन। तर जुन किसिमले हटाइयो त्यो गलत थियो र एउटा भाष्य तयार गरिँदैछ के त भन्दा नेपालमा राम्रो मान्छे टिक्दैन, राम्रो मान्छेहरू चल्दैन भन्ने एउटा भाष्य तयारलाई झन् अझ टेवा पुर्याइरहेको छ कि त्यो निराशा हटाउन होइन, राम्रो मान्छेलाई साथ दिनुपर्छ है। जुन किसिमले अहिले हटाइयो त्यो गलत छ, त्यो प्रक्रिया गलत छ। राम्रो काम गरेकोलाई पुरस्कार दिनुपर्ने ठाउँमा उल्टो हटाउने होइन भन्ने हिसाबले हामी यहाँ विरोध गर्न र सरकारलाई दबाब दिनलाई आएका हौँ। अदालतमा विचाराधीन छ, सायद अदालतले त्यो निर्णय गर्छ भन्नेमा आशावादी छौँ, अदालतले न्याय दिन्छ भन्नेमा हामी आशावादी छौँ।
देशले जब जब राम्रो काम गर्न खोजिरहेका मान्छेहरू आउँछन् देशमा, तब तब यो राज्य सत्ताले किन हो किन उनीहरूप्रति प्रतिशोधपूर्ण व्यवहार राखिरहेको हुन्छ। हिजो रविलाई होस् या हिजो कुलमानलाई होस्, आज कुलमानलाई होस् या बालेन शाहलाई होस् या जो जो मान्छे केही गर्छु भनेर आउँछ ती सबै मान्छेलाई यो देशबाट लखटियो भने देशमा बस्नेको सधैँभरि केपी ओलीको सत्तालाई मात्र हामीले स्वीकारेर बस्नुपर्ने, उनीको तानाशाह व्यवहारलाई मात्र हामीले स्वीकारेर बस्नुपर्ने त्यो सम्भव छैन। नागरिकहरू तिमी तानाशाह व्यवहार देखाउँछौ भने स्वतःस्फूर्त ढङ्गले सडकमा आएर तिम्रो विरुद्ध आवाज मुखरित बनाउँछन् भन्ने सन्देश प्रवाह गर्नको निमित्त। र अर्को कुरा के भने पटक पटक तिमीले नागरिकको आन्दोलनलाई सधैँभरि चाहिँ सामान्य मान्छेको भुल त हो भनेर नागरिकको आन्दोलन जिस्काइरहेका छौ। देख्नुपर्छ आज माइती घरको यो सडकमा आएका मान्छेलाई आँखा खोलेर हेरुन्, नागरिकहरू कुन किसिमको आक्रोशको भावना सहित तिम्रो विरोध गर्न आएका छन्, तिम्रा गलत कदमको विरोध गर्न आइरहेका छन् भनेर त्यो यो केपी ओलीको सरकारलाई देखाउनको निमित्त र च्यालेन्ज गर्नको निमित्त हामी यो माइती घरको सडकमा आएका छौँ।
यो एक प्रकारले म त के भन्छु, राम्रो भयो, किनभने यो सरकार पर्दाफास भयो नि त, यो त राम्रो भयो।
फेरि अदालतले उहाँलाई गर्दै गयो, फेरि उहाँ आउनुहुन्थ्यो, अब यो कुरो सेलिन्थ्यो। मतलब यो कुरोको बारेमा जनता अनभिज्ञ हुन्थ्यो कि यो सरकारको नियत के हो भनेर। यो त राम्रो भयो उहाँले निकालेको। त्यसले गर्दाखेरि उहाँको पुनः नियुक्ति भनेको होइन, अब उहाँको एउटा नयाँ जन्म भयो। उहाँ मेरो विचार के राजनीतिमा पदार्पण गर्नुपर्छ र जो जो व्यक्ति कल्पित व्यक्तिहरू छन् त्यो व्यक्तिहरूले त्यही ठाउँमा गएर पराजित गर्नुपर्छ र सम्पूर्ण जनताले साथ दिनेछन् भन्ने मलाई त्यसो लाग्छ।